आजका यस 19औं धरना कार्यक्रममा धरना कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू र आज यस कार्यक्रमको अन्त्यको लागि अर्थात् यो कार्यक्रम समापनको अन्तिम क्षणसम्म बस्नुहुने हाम्रा तमाम शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा सम्पूर्ण मिडियाकर्मी ज्यूहरू र हामी यसरी हिरासतमा रहिरहँदाखेरि आज म धेरैजनाको नाम त लिन सक्दिनँ, तर म धेरैजना आउनु भएको छ। जो जति आउनुभयो मैले समग्रमा उहाँहरू सबैलाई है दिनरात उहाँहरू घाम पानी नभनिकन उहाँ हिरासतमा आएर उहाँहरूले सान्त्वना दिनुभयो, ढाडस दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र 19औं दिनसम्म यस धरना कार्यक्रम तथा यो खबरदारी कार्यक्रम चाहिँ जसरी तपाईँहरूले सञ्चालन गर्नुभयो, यहाँ दिनरात यो तातो यो तपाईँको घामले तातेको यो रोडमा बसेर हाम्रो निम्ति तपाईँहरू कराइरहनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो धरना कार्यक्रमलाई सभ्य र भव्य मात्रै नभनौँ, यसलाई शान्तिपूर्ण बनाउनको लागि हाम्रा पुलिस प्रहरी प्रशासनले पनि भूमिका खेल्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने वास्तवमा हामीलाई यो हाम्रो देश स्वतन्त्र साथ अगाडि बढ्ने मौका कहिल्यै दिएन
त्यो साउन्ड बक्स छेल्यो।
र यो दिएन र त्यो हुन पनि खोजिएन। किन भन्दाखेरि यहाँका नेतृत्व पङ्क्तिहरूले यो देशलाई स्वतन्त्र साथ जिनुपर्छ, स्वतन्त्र साथ अगाडि बढाउनुपर्छ भन्ने जुन आशयका हाम्रा नेतृत्व पङ्क्तिहरूले त्यो काम गर्न नसकेपछि के भयो त भन्दाखेरि हाम्रो देश देख्दाखेरि त स्वतन्त्र जस्तो देखिन्छ, तर वास्तवमा आज म तपाईँहरूलाई एउटा अलिकति गम्भीर कुरा बताउन चाहन्छु।
त्यो साउन्ड बक्स यता ल्याउन अगाडि हत्तेरिका।
वास्तवमा हामी स्वतन्त्र भन्ने भइसकेका रहेन रहेछौँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ हामीले यो मुलुकमा यो देशको कानुनमा हामीलाई मौलिकताको हक दिएको छ है, एकजना व्यक्तिलाई हाम्रो यो धारा 16 र 17 मा हामीलाई दिएको पनि छ कि व्यक्तिलाई आफ्नो स्वतन्त्र साथ विचार राख्न पाउने, शान्तिपूर्ण रूपमा आफ्नो विचारलाई के अरे भेला हुन पाउने, अभिव्यक्ति दिन पाउने हाम्रो अधिकारलाई यसरी तपाईँको चाहिँ नि बन्देज गराइयो कि जुन बन्देजको आज तपाईँको लगभग 18-19 दिनदेखि हामी त्यही चिजबाट हामी गुज्रेर आयौँ। र कुरो के छ भने तपाईँहरूलाई मैले अलिकति के बताउन चाहन्छु भने हाम्रो विशेष गरेर यो देशमा चाहिँ के छ त भन्दाखेरि चाहिँ विभिन्न चिजबाट चाहिँ हामी स्वतन्त्र साथ अगाडि बढ्ने व्यक्तिहरूलाई विभिन्न अब माध्यमबाट चाहिँ हामीलाई तपाईँको अगाडि बढ्न नदिने, डर देखाउने, हामीले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन नपाउने, त्यस्ता खालका चाहिँ कुराहरू गरेर आज हामीलाई चाहिँ धेरैलाई आज तर्साइरहेका छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब त्यो स्थिति हाम्रो देशमा रहेन, हो कि होइन? अब हाम्रो देशमा व्यक्ति स्वतन्त्र, हाम्रो स्वतन्त्र साथ बोल्ने अधिकार हामीले अब ल्याइसकेका छौँ। किनभनेदेखि अब यसको थालनी र यसको सुरुवात यस धरानबाट सुरु भइसकेको छ, हो कि होइन? र म तपाईँहरूलाई प्रमाणको रूपमा के दिन चाहन्छु भने यो देश कुनै विदेशले बनाइदिन्छ, कुनै नेताले बनाइदिन्छ, कुनै दलले बनाइदिन्छ, कुनै पार्टीले बनाउँछ भन्दै आज तपाईँ हामी सबैलाई आज यति तपाईँको चाहिँ नि हामीलाई रणभुल्लामा पारे कि त्यसको परिणाम के भयो त भन्दाखेरि आज हामी झन् हेर्छौँ हाम्रो देश झन् बिग्रिरहेको छ, झन् हेर्छौँ हामी झन् बिग्रिरहेको छ। तर त्यसैको एउटा प्रतिकार स्वरूप अब देश बनाउने कुनै नेताले होइन, कुनै पार्टीले होइन, कुनै दलले होइन, कुनै विदेशी शक्तिले, कुनै देशले होइन भनेर आज धरानबाट यदि कसैले यस देश बनाउँछ भने त्यो कोही होइन, त्यो स्वयं म हुँ भन्ने एउटा जनचेतनाको भावनाको एउटा चाहिँ यहाँनिर उत्थान भयो, जनभावनाको एउटा चाहिँ त्यो खालको चेतनाको विकास भयो, हो कि होइन? त्यसै स्वरूपमा आज हामी धराने हाम्रो देश हाम्रो ठाउँ हामी आफै बनाउनु पर्छ र हामी आफै सचेत भएर चाहिँ यो देशलाई अब स्वतन्त्र साथ तुल्याउनु पर्छ। किनभने अब हाम्रा नेताहरू, हाम्रा दलहरू सबै बिके, सबै अर्काका देशका गुलामहरू भए, सबैले अब आफ्नो देश र राष्ट्रको लागि होइन, खालि व्यक्ति र आफ्नो तपाईँको पार्टीको स्वार्थलाई मात्रै लिएर चाहिँ उहाँहरू अगाडि बढ्न थाल्यो भनेर चाहिँ आज हामी सबैजना स्वतन्त्र भयौँ। त्यो स्वतन्त्रको परिणाम आज धरानमा एउटा बीजारोपण भएको छ, हो कि होइन? त्यसै बीजारोपणलाई आज हामीले आत्मसात गऱ्यौँ। सबैजनाले हामी अगाडि बढ्नुपर्छ। यो देश हाम्रो हो। यदि कसैले यो देश बनाउँछ भने कुनै नेताले होइन, त्यो म हुँ र मैले बनाउनु पर्छ भनेर आज हामी हरेक आज धरानीहरू आज आफ्नो स्वतन्त्र साथ हामी श्रम गर्न थाल्यौँ, हामी काम गर्न थाल्यौँ, हामी देश बनाउनुतिर लाग्यौँ। तर आज विडम्बना भन्नुपर्छ, आज ती देश बनाउँछु, यो मेरो देश बनाउने जिम्मेवारी मेरो हो भनेर लाग्नेहरूलाई आज के गर्न थाल्यो? धरपकड गर्न थाल्यो, पक्राउ गर्न थाल्यो। र हामी त्यता लाग्नुपर्ने ठाउँमा आज दिनभरि हामी यहाँनिर सडकमा उफ्रिनु पर्यो, हो कि होइन? के हामी यसरी देश बनाउन सक्छौँ त? त्यस कारणले गर्दा अब तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अबको दिनमा हेर्दै जानु होला, लाख होइन करोडौँले आज बिस्तारै हेर्दै जानु होला, यो कुरा बुझ्नेछन् कि अब कुनै देश नेताले, कुनै देश पार्टीले, कुनै देश विदेशीले यो देश बनाउँदैन, त्यो हो स्वयं म हो। र जो यदि ऐना अगाडि उभिन्छ भने जसले जो देखिन्छ त्यो नै हो देश बनाउने भन्ने चेतनाको विकास भएको दिन साँच्चै नै यो देश आजादी हुन्छ र साँच्चै नै यो देश स्वतन्त्र हुन्छ, हो कि होइन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आज मलाई पक्राउ गर्नको लागि विभिन्न ठाउँमा कुदिहिँड्यो, मलाई धेरै पुलिसले लग्यो। म यही सिनेमा हलको माथिल्लोपट्टिबाट उफ्रेर भाग्दा मेरो खुट्टा पनि झन्डै भएको थियो। तर मैले छ्यासै सोचेँ म किन भाग्दैछु आज यी भ्रष्ट दलालहरूले खेदाउँदाखेरि है, आज यी दिन दहाडै समीरलाई मार्छु म काट्छु भनेर हिँड्नेहरूलाई चाहिँ छुट छ। मैले त कसैलाई मार्छु पनि भनेको छुइनँ, मैले कसैलाई काट्छु पनि भनेको छुइनँ, मैले कसै कहीँ गएर मैले सरकारी सम्पत्ति तोडफोड पनि गरेँ होइन, मैले केही पनि गरेन। म किन डराउँछु म? किनभने आज संसारभरि त आज नेपालीहरूले वीर भनेर चाहिँ नि वीर गोर्खाली भनेर कमायो नि, म एउटा चाहिँ नि पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन। त्यस कारणले गर्दाखेरि म सार्वजनिक रूपमा गिरफ्तार दिन्छु भनेर म तपाईँहरूलाई थाहा छ, आजभन्दा 14 दिन अगाडि म यसै ठाउँबाट गिरफ्तारी दिएको हो कि होइन? हो। अब तपाईँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने पूर्ण रूपमा तपाईँहरूले हामीले बुझ्नुपर्ने के आवश्यक छ भने देशमा अब स्वतन्त्रता साँच्चै नै ल्याउने जनताको हातमा छ। किनभने नेताहरूले देश कहिले पनि स्वतन्त्रता ल्याउनेवाला छैन। त्यस कारणले तपाईँ हामी स्वतन्त्र भयौँ भने वास्तवमा यो देश स्वतन्त्र हुन्छ र यो देशको समुन्नत विकास र समृद्धि कसैले पनि रोक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न चाहेँ भने अब तपाईँ हामी सबैजनाले एक एकजना व्यक्तिले हात छातीमा राखेर सोच्नुपर्छ कि मैले यो देश बनाउनुको लागि के भूमिका गरेँ र म के गर्दैछु भन्ने कुराहरू जुन दिन बुझ्छौँ त्यो देश हाम्रो, त्यो दिन हाम्रो यो देश बन्नेछ र यो बनाइनेछ। त्यस कारणले गर्दा सबैजनालाई विशेष गरेर आज यो स्वतन्त्रताको निम्ति तपाईँहरूले 19 दिनसम्म आज यहाँ आवाज उठाइरहनु भएको थियो। हामी त यहाँ अहिले उभिनेहरू त हामी एउटा प्रतिनिधि पात्र मात्रै थियो कि तपाईँहरूको हाम्रो आवाजलाई बन्द गर्न खोजिँदै थिए, तर तपाईँहरूले यो बन्द, यो दियोलाई, यो आवाजलाई तपाईँहरूले निभ्न दिनु भएन। त्यस कारणले म तपाईँहरूलाई एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण कस्टडीबाट, कारागारबाट आउने सबैजनाको तर्फबाट तपाईँहरूलाई म धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि सबैजनालाई एकचोटि बधाई दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मैले धेरै कुराहरू भनिनँ, किनभने अब तपाईँहरूलाई थाहै छ हामीले अब के भयो कसो भयो मुद्दा विषयमा तपाईँहरूलाई कौतूहलता होला, त्यो आउने दिनमा बताउँला। अब यो समय भनेको तपाईँहरूले यत्रो बेरसम्म 9-9 बजेसम्म तपाईँहरू आज यसरी यो तपाईँको चाहिँ रातको समयमा पनि बसिदिनु भयो, तपाईँहरूले आवाजलाई बुलन्द राखिरहनु भयो। हामी त त्यहाँ एउटा बन्द कोठामा थियौँ, तर तपाईँहरूको आवाजले आज ती भ्रष्ट दलालहरूको चाहिँ मुटु ढकढक परेको छ। तिनीहरूको मुटु धडधड मात्र होइन, तिनीहरूको खुट्टा पनि कामेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैजना अझै पनि हामी सशक्त रूपमा व्यक्ति स्वतन्त्र र आफ्नो स्वतन्त्र अभिव्यक्ति दिनका लागि तपाईँ हामी लागि नै रहनुपर्छ। र कसैले पनि यो संविधानलाई यदि मान्दैन भने यो संविधानको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले यो संविधानलाई बुझ्नुभएको छ, र हाम्रो स्वतन्त्र साथ आवाज राख्नेलाई कसैले पनि रोक्न सक्ने छैन भन्दै म तपाईँहरूलाई विशेष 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 तपाईँहरूलाई धन्यवाद दिँदै म तपाईँहरू।
पुर्याउनको लागि यो भिडियो कैद गर्नुपर्ने भएकोले गर्दाखेरि एकछिन भिडियो कैद गरेर हाम्रो यो भनाइ राखिदिनको लागि यो रिहाईको जुन किसिमको हाम्रो 18-19 दिनसम्मको यो मनको चाहिँ पीडाहरूलाई जुन किसिमले 18-19 दिनसम्म यो सडकको घाम पानी नभनिकन बस्नुहुने व्यक्तित्वहरूलाई सम्बोधन गरिदिनु हुनको लागि म यहाँ आज चाहिँ पहिचानवादी मोर्चाका युवा नेता हुनुहुन्छ, उहाँहरू लगायतका केही सङ्घ संस्थाहरूले पनि यो विषयमा एकबद्धता जनाउँदै आउनुभएको छ र तमाम चाहिँ यो अभियानलाई यो अहिलेको सत्यताको लडाइँलाई सम्बोधन गरिदिनु हुनको लागि म आह्वान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पहिचानवादी मोर्चाका जेन्टल लाहोटीजीलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यो 19औं धरना कार्यक्रमका कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई र यो हामी जति पनि आज 19औं दिनसम्म धरना कार्यक्रममा साथ दिनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो जुन हाम्रो यो धरना कार्यक्रमलाई देश विदेशसम्म सम्प्रेषण गर्नुहुने तमाम पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो आन्दोलनको अहिले मोर्चाका हाम्रो टिम छ, सम्पूर्ण टिमको तर्फबाट जय पहिचान जय धरान भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय धरान। म सर्वप्रथम त आज 19 दिनसम्म हिरासतमा बसेर न्यायको लागि, समानताको लागि, भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदाखेरि जुन हिरासत बस्नुहुने 9 जना साथीहरूप्रति हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद। अर्थात् उहाँहरू आज रिहाई भएर यहाँ आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र जुन रूपमा उहाँहरू 19 दिनसम्म लामो एउटा मुक्तिको आन्दोलनले गर्दा उहाँहरू हिरासतमा बस्नुभयो, जस्तो सुकै कठिन घडीमा पनि उहाँहरूले 19 दिन पार गर्नुभयो, त्यो पार गरेको उपलक्ष्यमा पनि म उहाँहरूलाई हार्दिक धन्यवाद बधाई व्यक्त गर्न चाहन्छु। कि म आज रातको आज हामी लगभग 8:30-9 बजेको अन्तरालमा भानुचोकमा उभिएर बोल्नुपर्ने स्थिति आयो। आज म जो 9 जना हिरासतमा रहनुभयो उहाँहरूको अगाडि उभिएर म बोलिरहँदाखेरि आज उहाँहरू व्यक्ति मात्र होइन, उहाँहरू भनेको म्यानमारको जो प्रजातन्त्रवादी नेत्री हुनुहुन्छ आङसान सुकी, जो निरङ्कुशताको विरुद्धमा लड्दाखेरि 33 वर्ष जेल उहाँले तोकिएको थियो त्यहाँको निरङ्कुश शासकले। आज उहाँहरू आङसान सुकी जस्तै आन्दोलनमा उभिएको हुनाले, मुक्तिको आन्दोलनमा उभिएको हुनाले आज जुन 7 जना महिला दिदीबहिनीहरू हिरासत 19 दिन बस्नुभयो, उहाँहरू आङसान सुकीको रूपमा पनि मैले हेर्न चाहेको छु कि आज विश्वमा महिला मुक्तिको आन्दोलनमा जर्मनकी क्लारा, जो उहाँले चाहिँ महिला मुक्तिको आन्दोलनमा ठुलो सङ्घर्ष गर्नुभयो, पहिलो महिला हुनुहुन्छ उहाँ, जुन उहाँको आन्दोलनले आज प्रत्येक मार्च 8 गतेको दिन महिला दिवस मनाइन्छ। त्यो हिसाबले म उहाँहरूलाई काला जेटकिनको हिसाबले पनि म उहाँलाई सम्बोधन गर्न चाहन्छु। आज अझ भनौँ, छिमेकी देश पाकिस्तानमा जो एकचोटि प्रधानमन्त्री, जो दुईचोटि राष्ट्रपति हुनुभयो, बेन्जामिन के अरे भोटे, उहाँ जुन उहाँले चाहिँ के अरे जो राजनीति नमिलेको राजनीतिलाई राजनीतिक आन्दोलनमा 7 वर्षसम्म जेल बस्नुभयो, तर जुन उहाँ नै जेल बस्नुभयो, उनी निस्केपछि उहाँ देशको प्रधानमन्त्री हुनुभयो, पाकिस्तानको दुईचोटि राष्ट्रपति हुनुभयो। म उहाँहरूलाई त्यो रूपमा पनि म सम्बोधन गर्न चाहन्छु कि आज जो हाम्रो दुईजना योद्धाहरू आज 19 दिन बस्नुभयो, समीर र हाम्रो पूर्णजी, उहाँहरूलाई म आज अफ्रिकामा जुन रूपमा चाहिँ त्यो बेला गोरा जातिले काला जातिहरूले शोषण गरिरहँदाखेरि गोरा जातिहरूको विरुद्धमा अर्थात् त्यहाँको जातीय जनतालाई सबै मिलाउनका लागि जो के अरे त्यहाँ चाहिँ आन्दोलन गर्नुभयो, जो उहाँलाई विश्वले चिन्छन् नेल्सन मण्डेला, जो उहाँले चाहिँ त्यो गोराहरूको विरुद्धमा जुन कालाहरूले शोषण गर्यो त्यसको अन्यायको विरुद्धमा लड्दाखेरि उहाँले 27 वर्षसम्म जेल खोजिएको थियो। तर पछि उहाँ नै फेरि त्यो देशको राष्ट्रपति बन्नुभयो। जुन नेल्सन मण्डेला हुनुहुन्छ उहाँले आज म नेल्सन मण्डेलाको रूपमा मैले हेरेको छु मित्रहरू। आज धरानमा भ्रष्टाचार छ, जो कि नागरिकता वितरण गर्दाखेरि घुस खाएर मात्र यहाँ नागरिकता सिफारिस दिइन्छ भनेर आवाज उठेको थियो। आज सादा पोसाकमा लागु पदार्थ औषधिहरू खुलम खुला बेचबिखन हुन्छ भनेर यहाँ आवाज उठेको थियो। पहाडका चेलीहरू पढ्न आउँदाखेरि यौन धन्दा गर्छन्, यौन धन्दा गरेर चाहिँ जीविकोपार्जन गर्छन् भनेर आरोपहरू आएको थियो। त्यसको विरुद्धमा छानबिन होस् भन्दाखेरि आज उहाँहरूलाई चाहिँ हिरासत राख्ने, जो प्रश्न उठाउनेलाई चाहिँ संरक्षण दिएर राख्ने। आज उहाँहरू भ्रष्टाचारको विरुद्धमा उहाँहरू हिरासत बस्नुभएको, अन्यायको विरुद्धमा उहाँहरू चाहिँ हिरासत बस्नुभयो। जुन रूपमा उहाँलाई चाहिँ यो मानेमा उहाँलाई लिनु चाहन्छु कि भारतमा अन्ना हजारेले भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, उहाँले लोकपालको आवाज उठाउनुभयो। उहाँलाई म अन्ना हजारेको रूपमा पनि हेर्न चाहेको छु। आज अरविन्द केजरीवाल जो दिल्लीको मुख्यमन्त्री 3 चोटि हुनुभयो, उहाँले विदेशमा कालो के अरे सम्पत्तिहरू पैसाहरू लुकाएको चाहिँ आफ्नो देशमा ल्याउनु पर्छ भनेर उहाँले आन्दोलन छेड्नु भएको थियो। जुन रूपमा उहाँले पनि आज यहाँ भ्रष्टाचार व्यथित छ त्यसको विरुद्धमा उहाँले आवाज उठाइरहँदाखेरि आज हिरासत बस्नुभयो। म उहाँलाई अरविन्द केजरीवालको रूपमा पनि मैले हेर्न चाहेको छु। त्यसले गर्दाखेरि आज तपाईँहरू 19 दिन यत्रो गर्मीमा पनि तपाईँहरू हिरासत बसेर आउनुभयो। त्यो धराने जनताको मुक्तिको लागि बस्नुभएको थियो, समग्र नेपाली जनताको मुक्तिको लागि बस्नुभएको थियो। त्यो रूपमा आज धराने जनताले तपाईँले बुझेको छ, नेपाली जनताले त्यो रूपमा तपाईँले बुझेको छ। आज तपाईँहरूले सामान्य क्याम्पमा चाहिँ के अरे त्यहाँ चाहिँ ठेलाठेल अर्थात् तानातान हुने क्रममा, अर्थात् त्यहाँ सामान्य एउटा के अरे त्यहाँ चाहिँ गेट हल्लाउने क्रममा तपाईँले 19 दिन राखियो। तर म प्रश्न गर्न चाहन्छु, क्याम्पभित्र डाक्टर कुटिएको छ, नर्स कुटिएको छ, भिसीलाई कालो मोसो दलिएको छ, त्यसको तिनीहरूलाई चाहिँ उहाँले पक्रिनु भयो कि भएन? कति दिन राख्नुभयो? म प्रश्न गर्न चाहन्छु, के न्याय पनि दुई खालको हुन्छ? यस्तो खालको पक्षपातपूर्ण न्याय हामीले चाहिँदैन मित्रहरू, त्यस्तो पक्षपातपूर्ण काम हामीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि सम्बन्धित निकायलाई म प्रश्न गर्न चाहन्छु। आज अघि साथीहरूले यहाँ बोलिरहँदा भनिराख्नु भएको थियो, आज बङ्गलादेशको प्रधानमन्त्री हसिना आज जुन रूपमा चाहिँ उहाँले अब आज बङ्गलादेश छोडेर भारतमा शरण लिन आएको छ। यहाँ हिजो धर्मभक्त ढकालहरूले मार्नेलाई चाहिँ हामीले देशको प्रमुखको रूपमा हामीले मान्नुपर्ने स्थिति बनेको छ। तर होसियार शासकहरू न्याय दिन्छ भने सबैले सम्मान रूपमा देऊ, यही किसिमको न्याय हो भने फेरि त्यो बङ्गलादेशको प्रधानमन्त्री जस्तो लखेट्नु नपरोस् मित्रहरू। त्यसले गर्दाखेरि यो हाम्रो आन्दोलन न्यायको आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो। त्यसले गर्दाखेरि न्याय र भ्रष्टाचारको विरुद्धमा हामीले आन्दोलन गरिरहँदाखेरि तपाईँहरूले हिरासतमा राख्ने काम गर्नुहुन्छ भने हामी लाखौँ धराने जनताहरू बस्न तयार छौँ, त अन्यायको विरुद्धमा हामी लडिरहनेछौँ मित्रहरू। र बाँकी आज जति पनि हिजो सिडिओ कार्यालय मार्फत 5 जना रिहाई हुनुभयो, त्यो मानेमा म जिल्ला प्रशासन कार्यालय सुनसरीले म धन्यवाद दिन चाहन्छु। र आज जुन रूपमा 4 जना रहनुभएका आज योद्धाहरूलाई आज सम्मानित जिल्ला अदालतबाट रातारात भए पनि तपाईँहरू रिहाई हुनुभयो, त्यसप्रति म सम्मानित जिल्ला अदालतलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी जति पनि यहाँ पक्राउ पुर्जी आएको छ उहाँहरूलाई पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो उहाँहरूको नि प्रोसेस बढाएर उहाँहरू अन्याय पर्नुभएको छ, उहाँहरूलाई पनि न्याय दिलाउनको लागि म सिडिओ कार्यालय र सम्मानित जिल्ला अदालतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आन्दोलन जारी छ र यो जति पनि आज 19औं दिन हाम्रो हिरासतमा रहेका साथीहरूलाई ननिकालीन जेलसम्म हामी यो धरना कार्यक्रम जारी राख्ने भनेका थियौँ। 25 दिन राख्नुहुन्छ, 25 दिन नै हामी धरना दिन्छौँ।
एक वर्ष थुन्नुहुन्छ भने 365 दिनसम्म पनि हामी धरना दिन्छौँ भनेर बसेका थियौँ मित्रहरू। तर आज उहाँहरू रिहाई हुनुभयो। त्यो मानेमा आजदेखि हाम्रो धरना कार्यक्रम चाहिँ अन्त्य हुन्छ, भरे घोषणा हुन्छ। र भोलिदेखि हामी जसले चाहिँ यहाँ भ्रष्टाचारको आवाज उठेको छ, ती भ्रष्टाचारले छानबिन नगरिन्जेलसम्म, लागु पदार्थको केस उठेको छ, हरेक प्रश्नमाथि छानबिन नगरिन्जेलसम्म हाम्रो कानुनी लडाइँहरू जारी रहनेछ, हाम्रो आवाजहरू उठिरहनेछ र हामी धरानलाई विकास गर्नको लागि र यो देशलाई नेतृत्व दिनको लागि र यी भ्रष्टाचारीहरूलाई लखेटेर यो देशलाई बनाउनको लागि हामी हाम्रो आवाजहरू उठाइरहनेछौँ। आज तपाईँले देखिरहनु भएको छ 22 अर्ब जो विद्युतमा के अरे बक्यौता तिर्नुपर्नेलाई चाहिँ मिना दिँदैछ, तर आज 33 अर्ब 33 करोड चाहिँ ऋण विश्व ब्याङ्कबाट लिइँदैछ। यस्तो खालका के अरे शासकहरूलाई, यस्तो खालको हाम्रो जनताहरूलाई ऋण बोकाउने सत्ता सरकारले यो देशलाई नेतृत्व दिन सक्दैन। त्यसले गर्दा त्यसको विरुद्धमा पनि नयाँ ढङ्गले कसरी जाने हाम्रो यो छलफल हुनेछ। ती कुराहरू राख्दै आज जति पनि तपाईँहरू रिहाई हुनुभयो, 19 दिन धेरै कष्टका साथ तपाईँहरू बस्नुभयो, त्यो बसाइ तपाईँको लागि मात्र थिएन, त्यो समग्र धराने जनताको लागि थियो, समग्र नेपाली जनताको लागि थियो भन्ने कुराहरू राख्दै तपाईँहरूलाई फेरि पनि म धन्यवाद प्रकट गर्दै र यहाँ स्वागत गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।